करोडभन्दा बढीको चेक अनादर गरेर मान्छे चाहिँ आनन्दले केही समय जेलमा बसेर फर्किएपछि उन्मुक्ति पाउने, अरबभन्दा बढी बचत अपचलन गरिदिने अनि फर्केर आएर अब ऊ चाहिँ सजाय भुक्तान गरेर आएको भनेर उन्मुक्ति पाउने, यो परिपाटी भएन। र अर्को स्ट्यान्डर्डमा उभिनु पर्यो हामी। ब्याज कति हो भने 15%, 20% कानुन पछि त हुन्न होला नि, एउटा स्ट्यान्डर्ड हुन्छ होला नि हाम्रो कानुनहरूको ब्याजमा चाहिँ, ब्याज असुलीको, जरिवाना असुलीको, यी चिजको एउटा चाहिँ स्ट्यान्डर्ड मानक होला नि, राष्ट्रिय मानक होला, त्यसमा उभिएर चाहिँ मिलाउनुपर्छ भन्ने लाग्छ। यो कुरोलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। र हामीले बेसिक कुरा यो ऐन, यो विधेयक पारित गरिरहँदा चाहिँ चेक अनादर नहुने परिस्थिति सिर्जना गर्नका निम्ति सबै कुरा त्यहाँ केन्द्रित गर्नुपर्छ। चेक नै साटिन्न भने के साटिन्छ त?